नमस्ते साथीहरू, आज हामी सबैको मोबाइलमा ई सेवा छ। पैसा तिर्न सजिलो त भएको छ, तर के तपाईलाई थाहा छ तपाईको एउटा सानो गल्तीले तपाईको खल्ती रित्तिन सक्छ। आजको भिडियोमा म ई सेवाका 5 यस्ता सिक्रेट लका सुरक्षाका नियमहरू बताउँदैछु जुन हरेक प्रयोगकर्ताले जान्नै पर्छ। नियम 1 मा छ एमपिन र ओटिपी को गोप्यता। मुख्य चाहिँ एमपिन र ओटिपी कसैलाई नदिने हैन। जुन तपाईको मोबाइलमा आउने 4 अङ्कको ओटिपी आउँछ त्यो कसैले मागेपछि नदिने। मेन कुरा, कुनै ई सेवाको कर्मचारीबाट फोन आयो, हजुर तपाईको आइडी ब्लक लिस्टमा छ, त्यसलाई हामीले चाहिँ एकदम खोलिदिन्छौँ भनेर विभिन्न बहाना गरेर तपाईहरूलाई एउटा जालमा हाल्न सक्छ। ओटिपी माग्ने तरिका उसले निकाल्न खोज्छ। त्यो हिसाबले चाहिँ कुनै पनि ई सेवाको कर्मचारीले फोन गरेर तपाईलाई भन्दैन। तपाईको आफ्नो समस्या कर्मचारीले भन्दैन, तपाईको आफ्नो समस्या आफै गएर भन्ने हो। त्यहाँ उसले मात्र के गर्छ भनेपछि तपाईहरूले दिने सुविधाहरूलाई दिन्छ, उसले प्रदान मात्रै गर्छ। यदि तपाईहरूलाई यस्तो केसमा फोन आएर तपाईको आइडी माग्यो, तपाईको ओटिपी माग्यो भने त्यो को सम्झिनुहोस्, थाहा छ, त्यो फ्रड हो, एक नम्बरको स्क्यामर हो। उसले पैसा तपाईको उसको आफ्नो एकाउन्टमा ट्रान्सफर गर्नको लागि उसले ओटिपी चाहिँ मुख्य तिर बनाउन खोजिरहेको हुन्छ। त्यही भएर ओटिपी चाहिँ कसैले पनि कुनै हालतमा पनि नदिनुहोस्। अर्को नियम छ, तपाईहरूलाई चाहिँ एकदमै लोभ लाग्ने खालको फेसबुक चलाउँदाखेरि यहाँ क्लिक गर्नुहोस्, तपाईलाई यहाँ यति यति पैसा पाउन सकिन्छ, यहाँ यसरी स्पिन गर्यो भने यति पैसा पाउँछ हैन। त्यस्तो ठाउँमा क्लिक गर्यो भने यो भिडियो हेरे बापत तपाईले 1000 रुपियाँ पाउनुहुन्छ। यस्ता यस्ता भिडियोको लिङ्कहरू राखिदिएको हुन्छ। त्यस्ता लिङ्कहरूमा तपाईहरूले क्लिक गर्यो भने चाहिँ सिधै त्यो ह्याकर्सले चाहिँ तपाईँको एकाउन्ट सुई गरिदिन्छ। त्योभन्दा पहिले विचार गर्नुहोला, सोच विचार गर्नुहोला, कुनै पनि लिङ्कमा क्लिक नगर्नुहोला। सकभर यो सोसियल मिडियातिरहरू देखिने कुनै पनि लिङ्कहरूमा टच गर्दै नगर्नु तपाईँहरू। अब नियम नम्बर 3 छ, सेन्ड मनी गर्दाखेरि चाहिँ कन्ट्याक्ट नेम चाहिँ पहिला आफूले एकदम स्पष्ट पार्ने। त्यहाँ भयो कसलाई पठाउन खोजेको, फलानु विष्टलाई, फलानु छेत्रीलाई हैन, त्यो छ कि छैन फलानु छेत्री। एउटा मात्रै मोबाइल नम्बर गलत भयो भने अर्काकोमा जान्छ। प्रायः सबैले नम्बरबाट खोलिरहेका हुन्छन् ई सेवा, एउटा नम्बर मात्रै फरक भयो भने अर्को नम्बरमा जान्छ। त्यही भएर पहिला एकचोटि ओके गर्नुभन्दा अगाडि त्यहाँ नाम हेर्ने। जस्तै तपाईँले ल फलानु फलानु छेत्रीलाई पठाउनु भयो, लास्टमा आयो कि आएन त्यहाँ फलानु छेत्री, ए ओके ल आयो भनेपछि मात्रै टिक गर्ने, नत्र भने त्यहाँ पनि तपाईँहरूलाई घाटा लाग्न सक्छ र त्यसपछि त्यो पैसा रिटर्न गर्न एकदमै गाह्रो छ। अर्को चाहिँ छ पब्लिक वाइफाईको खतरा हो। तपाईँहरू पब्लिक ठाउँहरूमा जानुहुन्छ, वाइफाई फ्री वाइफाई जोइन गर्नुहुन्छ हैन, जस्तै बस पार्कहरूमा जानुहुन्छ, जस्तै एयरपोर्टहरूमा जानुहुन्छ, त्यहाँ चाहिँ पब्लिक वाइफाई फ्री भनेको हुन्छ। हो, त्यो पब्लिक वाइफाई फ्री भनेको चाहिँ त्यो एउटा ह्याकर्सले नै त्यो जाल बिछ्याएको हुन्छ क्या। तपाईँको मोबाइलमा पब्लिक वाइफाई फ्री भन्ने देखिने बनाइदिएको हुन्छ। तपाईँ त्यो वाइफाई टच गर्नुहुन्छ, हो तपाईँसँग डाटा आउँदैन, तपाईँको पनि मजबुरी छ, वाइफाई नचलाइ नहुने छ। हो, त्यही भएर यस्ता कुराहरूमा धेरै विचार गर्नुपर्छ। पब्लिक वाइफाई फ्रीमा चाहिँ मेन अहिलेसम्म धेरै ठगी धन्दा भएको भनेको कुनै पनि यो डिजिटल प्लेटफर्महरूमा चाहिँ यो अनलाइन पेमेन्टहरू गर्ने ठाउँहरूमा चाहिँ धेरै जसो चाहिँ यो पब्लिक वाइफाई फ्रीबाट चाहिँ धेरै मान्छेहरू ठगिरहेको छ। यो कुरा विचार गर्नुहोस्। प्रायः यो इन्टरनेसनल एयरपोर्टहरूतिर अब प्रायः अब विदेशबाट आउने साथीहरू यताउति अब भर्खरै सिम कार्ड हुँदैन, उनीहरूसँग अलि अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ उनीहरूले चाहिँ विशेष ध्यान दिनु होला यो कुरामा चाहिँ। पब्लिक वाइफाई फ्री सकभर चलाउँदै नचलाउनु होला, बरु एकछिन कसैसँग डाटा भएको मोबाइल माग्नु होला एकछिन फोन गर्नलाई, तर चाहिँ पब्लिक वाइफाई सकेसम्म नचलाएकै राम्रो। ई सेवाको मात्रै होइन, कुनै अन्य ब्याङ्क डिटेल्सहरूको कुनै पनि त्यहाँबाट तपाईँहरूको पैसा निकाल्न सक्छ, त्यही भएर सचेत रहनु होला। अर्को तपाईँ पनि अब कुनै ब्याङ्किङ प्रणालीहरू अथवा ई सेवा प्रणालीहरू कुनै पनि अब यस्ता एकदम प्राइभेट सम्पत्तिहरूको एउटा एपहरू हुन्छ तपाईँहरूलाई चाहिँ, त्यसको लागि चाहिँ तपाईँले एउटा फेस लक हुन्छ तपाईँले युज गर्न सक्ने हैन, प्रिन्ट लक हुन्छ त्यहाँ। हो, यो गऱ्यो भने यदि तपाईँको मोबाइल हरायो, फलानु फलानु व्यक्तिले भेट्टायो अब उसले त्यहाँ देखेर अब ई सेवामा हेर्न खोज्छ, ई सेवाबाट तपाईँको पैसा अब उसले ट्रान्सफर गर्न खोज्छ होइन, हो उसले ओटिपी त्यहाँ फरगेट गर्न खोज्छ। त्यो गर्दाखेरि पनि तपाईँले यदि फेस लक र अथवा फिङ्गर लक राख्नु भएको छ भनेपछि हो त्यो बिना उसको पैसा ट्रान्सफर हुँदैन, त्यहाँ तपाईँको पैसा सुरक्षित भयो। त्यही भएर आफ्नो पाएको सुविधालाई चाहिँ भरपुर प्रयोग गर्नुहोस्, फेस लक राख्नुहोस्, फिङ्गर प्रिन्ट राख्नुहोस्, आफ्नो सम्पत्ति जोगाउनुहोस्, जिन्दगीभरि कमाएको पैसा एकदमै सुरक्षित गर्नुहोस्। विशेष गरेर विदेशबाट नेपाल फर्किने साथीभाइहरू, तपाईँहरू 5-10 वर्ष दुःख गरेर नेपाल फर्किनुहुन्छ, तर एउटा स्क्यामर ठगीको उसमा धेरैजना साथीहरू परिराख्नु भएको छ। त्यहाँ चाहिँ धेरै विशेष ध्यान दिनुहोला। सबैलाई धेरै धेरै धन्यवाद, माया गरिदिनु होला। भिडियो कस्तो लागिरहेछ, म पनि पहिलो पहिलो यो भिडियोमा चाहिँ एक्सप्लेन गर्न अलि पहिलो पहिलो भएर हो, जो यो नलेजहरू चाहिँ मैले एकदमै पढेर के हुन्छ कसो हुन्छ भन्ने कुरा सबैहरू पढेर चाहिँ तपाईँहरूलाई भन्ने हो। म पनि त्यत्तिकै भन्ने होइन, म पनि अब त्यति दक्ष त चाहिँ होइन, तर पनि म 100% सही चाहिँ भन्छु, गलत चाहिँ भन्दिनँ। सबैले माया गरिदिनु होला। हवस् त।